ओले फाइनली गाइज, अहिले चाहिँ हामी एकदम रमणीय ठाउँमा पुग्यौँ। यहाँबाट एकदम रमणीय दृश्यहरू मजाले देख्न सकिन्छ। यहाँ चराहरूको मिठो मिठो आवाज सुनिन्छ यहाँ। यस्तो मजा आउँछ जङ्गलमा बस्नु होइन। हेलो गुड मर्निङ सेवारो दर्शन नमस्ते। आइसक्यो वीरेन थेबे याक्थुङबा तपाईँहरूको अगाडि। स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ ब्लगमा, साथै वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। बिहानको समय छ है। हामी अहिले अब बिहानको समयमा हाम्रो अक्सर गाउँघरमा चाहिँ हामी घाँस काट्ने गर्छौँ। अन्य एक्स्ट्रा काममा चाहिँ अब गाउँ डुल्ने यस्तै खालको हुन्छ। अहिले चाहिँ हामी, म र हाम्रो एम्स भाइ घाँस काट्न जाँदैछौँ। यता तोरी ढकमक्क फुलिरहेछ होइन। भोलि पर्सि तोरीको चाहिँ त्यो तेल खानु एकदम मजा आउँछ। अहिले चाहिँ हामी अब घाँस काट्न जाँदैछौँ। कहाँ जाने हो भन्ने कुरा त्यो टुङ्गो छैन, तर हिँड्नु चाहिँ हिँड्यौँ हामी। ल अब हेर्दै गर्नु होला, वीरेन थेबेको इन्ट्रो यस्तै हो, योभन्दा धेरै जान्दैन। अब हामी जङ्गलको घाँस आज चाहिँ ल्याउने भनेर गएको। कोदोको नल दिँदा दिँदा बाख्राको दाँतमा किरा परिसकेको छ होइन। अनि चाहिँ आज चाहिँ जङ्गलको एकदम त्यो हामीले दसैँमा मासु सुनौलीको के अरे चामल र सुनौलीको भात र के अरे सुँगुरको भित्रास खाए जस्तै हो जङ्गलको घाँस चाहिँ। त्यसैले आज थोरै चखाउनलाई लाग्यौँ। ल हेर्दै गर्नु होला, अब हामी घाँस काट्नु जान्छौँ। तपाईँहरूलाई पनि अब ठाउँ त तपाईँहरूले देखिसक्नुभएको छ। ए अर्जुनले अघि ल्याइसकेको छ, हामी भर्खर जाँदैछौँ। ठाउँ त तपाईँहरूलाई थाहा छँदैछ होइन, देखाउने नै छौँ। ल अहिलेलाई यति, जाडो जाडो छ नि त। म ल्याउनु बिहा छ नि त, बिहा छ। ल है गाइज, अहिले चाहिँ हामी जारीबल्ले कुलो हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ पाइप छ दुईटा, चिप्लेर ड्याम लडेर जस्तो। चट्टै घाँस काटेर ल्याउने हो होइन। हामी जाँदैछौँ कुलै कुलो, यसलाई भन्छ जारीबल्ले कुलो। धानको पाना त बबाल देखिन्छ त यार। अन्त होइन कत्रो नि खेत त ठुलो छ नि त, सिम पनि छ। नभेटेको भए हुन्थ्यो भन्छ होइन अब। ओले फाइनली गाइज, अहिले चाहिँ हामी एकदम रमणीय ठाउँमा पुग्यौँ। यहाँबाट एकदम रमणीय दृश्यहरू मजाले देख्न सकिन्छ, तर तुवालो लागेर अहिले चाहिँ म राम्रो नदेखिँदो रहेछ। त्यसमाथि अब त्यो के भन्छ घाम पनि उतैबाट आएको रहेछ। अब हामी अझै कुलै कुलो अझै 10-15 मिनटको बाटो जान्छौँ। त्यस पछाडि च्याट्टै घाँस काटेर च्याट्टै ल्याएर होइन बाख्रालाई च्याट्टै दिएर सेलालाई पुरै बलियो बनाउँछौँ नि त। यहाँ पहिरो गएछ, अस्ति गएको थियो। कुलो सोराई एक दिन दह्रो मचिया थियो। हामी जाँदैछौँ कुलै कुलो कुलै कुलो दिक्लो झुम्से। ओके गाइज, अहिले चाहिँ हाम्रोमा हामी एउटा ठुलो पहिरोको छेउमा आइपुग्यौँ। यो चाहिँ कुलो अस्ति बर्खामा कति दिन पानी परेको थियो, 4-5 दिन पानी पर्दाखेरि यो भत्केको हो। यहाँ चाहिँ हाम्रो जारीबल्ले कुलो आउँथ्यो यहाँबाट।
अहिले मरेर दुःख गरेर अलिकति कुलो निकालिएको छ। कहीँ तर ल अथा टाउको चिलायो नि त। त्यसो भए त भरे आउँदा कहाँबाट आउनु? ल गाइज, अब हामी तपाईँहरूलाई यो पहिरो देखाउँदै देखाउँदै हामी यहाँ तलबाट जाने भयौँ। यो हामीले नै खनेर निकालेको कुलो हो है। अस्तिको त्यो उसले दह्रो के अरे बगाइदिएको थियो, कुरिदिएको थियो। अझै पनि यो पानी पऱ्यो भने यो अडिनेवाला जस्तो देखिँदैन। यस्तै छ गाउँघरमा गाइज। अब कहिले घाँस, कहिले पानी, कहिले मेला, कहिले बजार, कहिले बिहे, यस्तो हुन्छ जिन्दगी। अब यो कुराहरूलाई नकार्न सकिँदैन होइन। अब हामी चासोक तङ्नाम मनाउन अब आज कति गते, लगभग 18-19 गते होला। अब एक हप्ता पछाडि हामी चासोक तङ्नाम मनाउन पर हाम्रो फाकपोक्तुम 4 नम्बर फुएतप्पा लिम्बू गाउँ भन्ने ठाउँमा हाम्रो चासोक तङ्नाम लाग्छ। हामी चासोक सिजनमा चाहिँ धान उठाइरहेको छौँ नि त अहिले अन्नबाली। त्यसै अवसरमा अब त्यसलाई के भन्नु मनाउन जान्छौँ हामी। 25, 26, 27 हुन्छ होला सायद। अब फुटबल पनि भोलि कि पर्सिदेखि स्टार्ट छ। त्यहाँनिर हामी फेरि एक चरण रमाइलो गर्छौँ। फुवा युवा समूहको आयोजनामा उहाँहरू आयोजक बजार कमिटी हुनुहुन्छ जहिले पनि सालैपछि, धेरै वर्ष भयो त्यो मेला लागेको। त्यहाँ हामी जान्छौँ, त्यहाँ रमाइलो गर्छौँ। अहिलेलाई चाहिँ हामी घाँसघारीमा आइपुग्यौँ। अब सायद हामी यहीँ होला होइन केटा, काट्ने यहीँ हुँदै काट्छौँ। तपाईँहरूलाई देखाउन त सक्दैनौँ होला जस्तो लाग्दैछ, किनभने अब एकजना मान्छे एक्स्ट्रा चाहिन्छ। आफै काट्नु पऱ्यो, आफै देखाउनु पऱ्यो त हुँदैन होला। ल गाइज हेर्दै गर्नु होला, हामी अब काटिसकेर भेट्नुपर्छ है त। ल ओके गाइज, भारी पनि पुगिसक्यो हाम्रो। मैले भारी लगाइसकेँ, मेरो भारी पछाडि छ होइन। हाम्रो एम्स भाइले ऊ त्यहाँ तल लाउँदैछ। अब हामी घर जान्छौँ जङ्गलबाट। यहाँ चराहरूको मिठो मिठो आवाज सुनिन्छ यहाँ, यस्तो मजा आउँछ जङ्गलमा बस्नु होइन। चिरबिर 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 चिरबिर, एउटा अर्कै खालको वातावरण हुन्छ जङ्गलमा बस्दा, मजाको रमाइलो रोमान्टिक खालको। के गर्नु अब हामी घरमा बस्ने मान्छे, समाजमा बस्ने मान्छे, धेरै जङ्गलमा पनि बस्नु भएन। फेरि जङ्गली भने समाजले फेरि हो सानो कुरामा परिभाषा गर्नु थालिहाल्छ। त्यसैले अब हामी घर जान्छौँ। भारी पुग्यो है? ए ल, भाइको अलिक भारी पुगेको रहेछ। अब म केही छिन पर्खिहाल्छु अनि हामी जान्छौँ घर। हामी जाने बाटो चाहिँ यता माथि बाँसघारी नै, बाँसघारी खोल्छै खोल्छ गएर यहाँबाट कुलै कुलो जाने। ल हेर्दै गर्नु होला गाइस वीरेन थेबेको भिडियो, भ्लग, युट्युब च्यानल सबै। ल गाइस, अब हामी बाटो लाग्छौँ गाइस। 10 बजिसक्यो। आएको कति बजी हामी नभेटेको त अगाडि केटा
नाम्रो छोटो भयो क्या हो? कताबाट छ बाटो?
यता माथि मेरो पछाडिबाट भए हुन्थ्यो। ल गाइस, गाउँले जिन्दगी यस्तै छ। भारी बोको हिँड्यो, खायो, बस्यो, पाउनु केही छैन। लेखा भिरपाखामा हिँडो। ल अब माथि कुलोमा निस्की हामी जान्छौँ, तपाईँहरू हेर्दै गर्नु होला है त। ल फाइनली गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले यो फ्रन्ट क्यामेराबाट पनि यसो बनाउने कोसिस गरेको होइन, कस्तो देखिरहेको छु म, पक्कै पनि ह्यान्डसमै देखिँदैछु होला अथवा क्वालिटी अनुसारकै आइरह होला भिडियो। 100 के अरे 1080p। अहिले चाहिँ अब म जाँदैछु के अरे उता तल डालो बोकिरहेको छु मैले, बोरा नि बोकिरहेको छु। म हिँडेको चाहिँ कोदो टिप्नु हो। अल्ले माङदक भन्छ नि त हाम्रो चाहिँ, देउताको खानेकुरालाई माङतक भन्छ नि त कोदोलाई हाम्रो भाषामा। हो, त्यही माङतक टिप्नु हिँड्दै गरेको। आमा आउनु हुँदैन होला, म मात्रै टिप्छु। अब तपाईँहरूलाई म कोदो टिपेको देखाउँछु केही क्षण पछाडि होइन। अहिले छ शीतल भन्दा जाडो जाडो छ गाइस। अहिले हाम्रो कोदोबारीमा साग अलिअलि भइरहेछ, आज चाहिँ भिजाउनु पर्यो भन्दैछु। त्यो पनि भरे म तपाईँहरूलाई देखाउँछु। नभिजाएको निकै भयो फेरि होइन, भिजाएन भने सप्रिँदैन क्या। ल गाइस, अब तपाईँहरूलाई म अहिले कोदो टिपेको देखाउँछु। केही छैन, अहिले चाहिँ म जाँदै मात्रै छु नि त। अब हाम्रो तोरीबारी, यो तोरी नभिजाइ फुलीको, भर्खर भिजाउँदै मात्रै छौँ। ओके गाइस, म आइपुगेँ अहिले कोदो बारीमा। चट्ट एकछिन राखेर यता हेरिदिने एक राउन्ड होइन। लुक्स जाडो छ पुरै, हिउँ लागेको छ गाइस पुरै। हो आयो है हिउँ गऱ्यो नि त, जाडो छ, घाम लागिरहेछ, तर अस्तिको जस्तो त्यो टिलिलिली चाहिँ लागेको छैन कि, अनि अलिक मजा आएको छैन, नभए त तातो हुन्थ्यो। ल गाइस, अब धेर नहेरौँ, काम पनि गर्नुपर्छ अलिअलि होइन। अब केटोले कोदो टिप्छ गाइस यहाँ। ल फाइनल्ली गाइस, अब चाहिँ म घर भन्दा पनि त्यहाँ तोरी भिजाउँदैछौँ होइन। त्यो चाहिँ उयो के अरे अर्को ठाउँ सार्ने, त्यस पछाडि अलिकति अर्को कार्यक्रम पनि छ हाम्रो, त्यो चाहिँ के हो भने साग भिजाउने। त्यहाँ पनि तपाईँहरूलाई म पुर्याएर सागमा भिजाउँछु, तपाईँहरूलाई म देखाउँछु। अब चाहिँ यहाँनिर घुम्दैछ, यसलाई चाहिँ फेरि यता सार्नुपर्ने छ कि, त्यही भएर म आएको। अहिले चाहिँ टिप्दै हुनुहुन्छ मेरो आमाले टिप्दै हुनुहुन्छ होइन, त्यो सार्ने। अनि म साग भिजाउने, अनि रात पर्छ नि त, त्यहाँदेखि घरमै बस्ने। नपढेको कति भयो गाइस है, आजभोलि मेरो पढाइ स्टप छ कि यो खेताला कुदाइले। अनि आज चाहिँ एकछिन पढ्नुपर्छ होला जस्तो लागिरहेछ। अनि अहिले चाहिँ म ठ्याक्कै पाइप लिनु गएको, यताले जोड्ने त्यो पाइप ल्याएर। फाइनली गाइस, मैले पानी पनि सारेँ, पाइप पनि ल्याएँ। अब त्यो साग भिजाउँछु, त्यस पछाडि आजको छुट्टी, आजको यो डेली लाइफ भ्लग त्यस पछाडि बन्द हुन्छ। तपाईँहरू मलाई एकदमै साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो लागेको छ भिडियो त्यो पनि भनिदिनु होला होइन, अनि कमेन्ट गरिदिनु होला कस्तो के के राम्रो नराम्रो छुट्याउनु भयो। नराम्रो जति चाहिँ सबै बरु राम्रो राख्नु, नराम्रो जति मलाई दिनु होला। ल अहिले चाहिँ अब म घरमा जान्छु एकछिन, त्यस पछाडि यहाँनिर आज साग भिजाउने कार्यक्रम छ मेरो। अस्ति निकै पो छोडेको, अब भिजायो भने, अब एक दुई दिन खुरखुर भिजायो भने होइन, यसले फेरि अर्को चमक ल्याउँछ। त्यसैले ठिक्क भिजाउने बेला भएको छ। हस् त अहिले हेर्दै गर्नु होला, म घरमा गएर भाँडा र जग ल्याउँछु, त्यस पछाडि हामी यहाँ सागमा आउनेछौँ है त।
फाइनल्ली गाइस, साग पनि भिजाइसकियो, हेर्नुहोस् होइन। अब चाहिँ म घर जान्छु। अन्य कामहरू पनि छ, अघि मैले भनिहालेँ, नपढेको धेरै भयो है। अब चाहिँ म घर गएँ। भिडियो यति नै आजलाई। आजको भिडियो तपाईँहरूले आज म के के गरेँ भन्ने कुरा हेर्नुभयो होइन। नर्मल्ली गाउँमा चाहिँ यस्तै यस्तै काम हुन्छ, योभन्दा बढी पनि हुँदैन त्यति साह्रो। त्यो तपाईँहरूले देख्नुभयो। हस् त, अब हामी अर्को यस्तै अर्ग्यानिक भिडियोमा फेरि भेट्नेछौँ। अब दुई तिनवटा, दुईवटा जति, दुईवटा बोकेको आउँछ, त्यसपछि एउटा दाइँ आउँछ जस्तो छ गाइस। त्यस पछाडि हामी फेरि चासोक तङनाम हिले डाँडा घुम्छौँ। प्रतीक्षामा रहनु होला र यो भिडियोहरू पनि हेरिदिनु होला भन्दै आजलाई ओके, बाई बाई।